वडा नम्बर 2 यस पाँचपोखरी थाङ्पाल गाउँपालिकाको हिजोको साबीको बरौ गाविस। यो विशेष गरेर भौगोलिक विकटता रहे तापनि यो प्राकृतिकका हिसाबले, जडीबुटीका हिसाबले, विभिन्न हिसाबले अलिकति सम्पन्न नै हो।
यो वडा चाहिँ त्यो कुरामा चाहिँ सम्पन्न रहेको छ।
हजुर, सम्पन्न।
यसमा मुख्यत जातिहरू मुख्य कुन कुन जातिहरूको बसोबास रहेको छ? यहाँको सांस्कृतिक कुरा कस्तो छ?
यहाँको विशेष गरेर तामाङहरूको बहुल्यता रहेको ठाउँ हो र गुरुङ विशेष गरेर जनजातिको तामाङहरूको बढी बहुल्यता रहेको छ।
यहाँको धार्मिक अवस्था चाहिँ कस्तो छ?
यहाँ धार्मिक
धार्मिक स्थानहरू कुन कुन छन्?
अवस्था भन्नुपर्दाखेरि यहाँ विशेष गरेर बौद्ध धर्मावलम्बीहरू बसोबास गरेको ठाउँ भएर पनि होला। यहाँ चाहिँ विशेष गरेर यो वडामा गाउँपालिका अथवा सिन्धुपाल्चोकै यो वडामा सबैभन्दा गुम्बा बढिरहेको 14वटा गुम्बाहरू यही वडामा रहेको छ। र सँगै यहाँ आमा याङ्री, विशेष गरेर यो आमा याङ्री भनेको एउटा देवी हो, जसलाई हामी मो भन्छौँ योल्मो भाषामा। र यही आमा याङ्रीको यही देवीको नामले योल्मोको एउटा पहिचान बोकेको छ। र सँगै यहाँ विभिन्न ड्रागन गुफा र दुधकुण्ड र त्यसपछि डुफको ताल, डुफको गुफा र अनगिन्ती त्यस्ता धेरै धेरै ठाउँहरू छन्, ताकि हामीले गर्न सकेर भन्न सक्ने अवस्था छैन, ताकि हामी त्यो ठाउँसम्म पुगिरहेको छैन।
धेरै ठाउँहरू छन्। यसलाई विकासको अहिले सबभन्दा आवश्यकता चाहिँ कुन पूर्वाधारको रहेको छ यो वडालाई?
विशेष गरेर बाटो नै देखिन्छ र सम्भवतः त हामी बस्ती बस्तीहरूमा चाहिँ यो मोटर बाटो जोड्ने काम रह्यो त भन्दाखेरि त्यो मैले अघि भनेका जुन तीर्थस्थलहरूमा सम्म पुग्नका लागि गोरेटो बाटोहरू समेत पनि छैन। र अहिले यो पछिल्लो जुन भूकम्पले थिलथिलाइसकेपछि झन् त्यो ठाउँमा जाने अवस्था नै छैन।
अहिले पुनर्निर्माणको अवस्था चाहिँ कस्तो छ यो वडामा?
पुनर्निर्माणको अवस्था लगभग लगभग हामी हिजो म जननिर्वाचित भई आउँदाखेरि त्यतिखेर पनि एक वर्ष बितेको समय थियो र त्यतिखेरको अवस्थामा एकदम न्यून जम्मा 37वटा घर मात्रै बनेको अवस्था थियो भने अहिले पछिल्लो चरणमा आइसकिसकेपछि लगभग लगभग हामी घर सम्पन्नता नै हामी 80% घरहरू सम्पन्न भइसकेको अवस्था छ र 90%ले आफ्नो दोस्रो किस्ता अथवा सेकेन्ड किस्ता लिएको अवस्था छ।
यो मेलम्ची खानेपानी आयोजनाको दुईटा मुहान पनि यही वडामा पर्ने हो कि कुनमा?
यहाँ दुईवटा मध्ये एउटा चाहिँ हाम्रो यसै उसमा पर्छ, 2 नम्बर वडा यस बरुवामा पर्छ र यो याङ्री खोला हो र लार्के भोताङमा पर्छ। र विशेष गरेर यही बरुवाको भूभाग हुँदै सुरुङ मार्ग चाहिँ जान्छ।
यो वडाको मुख्य विकास गर्नुपर्ने प्रारम्भिक कुरा चाहिँ के देख्नुहुन्छ, आवश्यकता चाहिँ अहिलेको?
अहिलेको आवश्यकता भनेको विशेष गरेर सडक र सडकको स्तर उन्नति र यो वडामा भर्खर भर्खर मात्र हामी विद्युत जोड्न सफल भएको छ र केन्द्रीय प्रसारण लाइन हुन त यहाँका माइक्रो हाइड्रोबाट हामीले बत्ती बालिसकेको अवस्था थियो।
राष्ट्रिय लाइन चाहिँ भर्खर आइपुग्यो।
राष्ट्रिय लाइन चाहिँ हामी भर्खर जोडेका छौँ। हामी अस्ति भर्खर 1 गते हामीले राष्ट्रिय प्रसारण लाइनको विधिवत रूपबाट उद्घाटन गरेको छ। र यसको अहिलेको साबीको 5 6 7 8 9 को पनि सालमे र खस्रेलाई हामीले पुर्याउन सकेको अवस्था छैन। यसमा पनि विस्तार गर्ने चरणमा छ र विशेष गरेर 1 2 3 4 मा पनि हामी क्रमशः रूपबाट विस्तार गर्ने अवस्था छ। सँगै यो मात्र नरहिकन अहिले भूकम्पले सबै संरचनाहरू लथालिङ्ग भत्किएको कारणले गर्दा सामाजिक संरचनाहरू गुम्बा, मठ, मन्दिर, विद्यालय, शिक्षा के अरे स्वास्थ्य भवन होइन, यो निर्माणको चरणमा छ। यो निर्माणमा चरणमा रहेको सामाजिक संरचनाहरू बनाउनु पर्ने हाम्रो बाध्यता छ।
यहाँ गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, शिक्षण पृष्ठभूमिबाट पनि आउनु भएको छ। शिक्षाको लागि योजना चाहिँ के छन् मुख्य?
शिक्षाको लागि हामी विशेष गरेर यो भूकम्पले एउटा अवसर दिएको छ हामीलाई। भौतिक पूर्वाधारका हिसाबले यो पुनर्निर्माण प्राधिकरण अन्तर्गतबाट भवनहरू लाग्छ, मलाई लाग्छ नमुना भौतिक रूपबाट नमुना बन्दछ। र सँगै हामी भौतिक मात्रै राम्रो भएर हुँदैन, शिक्षालाई गुणस्तरीयता दिनुपर्छ। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि विभिन्न नीति तथा कार्यक्रममा पनि उल्लेख गरेको छ। हामी विशेष गरेर गुणस्तरीय शिक्षा केबाट हुनसक्छ, कसरी सुरुवात कसरी हुनसक्छ, यसमा चाहिँ विशेष गरेर हामी जनप्रतिनिधि, स्कुलका शिक्षक ज्यूहरू, प्राज्यूहरूलाई हामीले गत वर्ष नै 16 बुँदे एउटा घोषणापत्र र 9 बुँदे एउटा प्रतिबद्धता पत्र हामीले गरेका छौँ। र हामी अझै पनि अहिले हालसालै हामी भोलि मात्रै पनि प्रहरहरूले एउटा सङ्कल्प गर्ने सङ्कल्प यो जुन नीति तथा कार्यक्रममा समेट्ने गरी एउटा सङ्कल्प एउटा मिटिङ हामीले आयोजना गरेका छौँ।
पर्यटन पूर्वाधार विकासको लागि चाहिँ के कार्यक्रमहरू रहेका छन्?
पर्यटन पूर्वाधार विकासको लागि यो गाउँपालिकाको मुख्य जुन जीविकोपार्जन अथवा मुख्य जुन आर्थिक आय आर्जनको पाटो नै यो पर्यटन हो भन्ने एउटा ठम्याइ गाउँपालिकाले लिएको छ। त्यसो भएको भन्दाखेरि गाउँपालिकाले विभिन्न जुन पाँच पोखरी जस्ता ठाउँको जुन भनौँ न संरक्षण त्यसलाई त्यसको प्रचारात्मक कुरा भयो र सँगै अरू त्यस्ता खालको जुन आमायाङ्री होइन, हवेली, डाइगान गुफा र विभिन्न जुन
यो त बहादुर शाह कि कसले बनाउनु भएको हवेली त्यो?
हवेली भीमसेन थापाको भाइले भन्ने किंवदन्ती रहेको छ।
भीमसेन थापाको भाइले भन्ने कुरा चाहिँ किंवदन्ती रहेको छ त्यो समयमा।
हजुर, त्यसो भए
अब अन्तिममा छौँ यो संवादको, के भन्न चाहनुहुन्छ धेरै कार्यक्रम हेरिराख्नुहुने दर्शकहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी मान्छे स्वाभाविक रूपबाट हामीले जे उपलब्धि गर्यौँ त्यो उपलब्धिलाई हामी उपलब्धिको रूपबाट लिने होइन, नभएको चिज चाहिँ हामी खोजिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी जोसुकै पनि मानवीय जुन स्वभावले छिटो गतिमा हामी कुद्न चाहन्छौँ र हामी 120कै गतिमा हामी कुद्न चाहन्छौँ अथवा 180कै वेगमा हामी कुद्न चाहन्छौँ, तर त्यो गतिमा काम पक्कै पनि हुन सक्दैन। हामीसँग विभिन्न नीतिगत अप्ठ्याराहरू छन्, विभिन्न जुन स्रोत साधनको के अरे न्यून छ होइन। त्यो भएको कारणले गर्दै हामी सम्भवतः त हिजोको तुलनामा हिजोको दिन र आजको दिनको तुलनात्मक रूपबाट के परिवर्तन भयो त भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ भन्ने कुरा मेरो अनुरोध हो।